नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। दर्शकवृन्द, आज हामी नेपाल र भारत बीचको सदियौं पुरानो सम्बन्ध र सम्बन्ध पुनरावलोकनका लागि पटक पटक दुवै मुलुकका सरकार प्रमुखलाई पर्ने गरेको दबावको प्रसङ्ग जोड्दैछौँ। किनकि अहिले हामी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको पूर्व सन्ध्यामा छौँ। त्यसो त नेपाल र भारत बीचको सम्बन्ध विश्वमै विशिष्ट प्रकृतिको छ। खुल्ला सीमायुक्त थोरै मुलुकको सूचीमा अटाइरहेका नेपाल र भारतको सम्बन्ध अमूर्त तथा विशाल छ। भनिन्छ नेपाल र भारत बीचको जनस्तरको सम्बन्ध रोटीदेखि बेटीसम्म जोडिएको छ। त्यसैले पनि सम्बन्धमा बेला बेलामा केही उतार चढाव समेत देखिन्छ। विज्ञहरू भन्छन् 21औं शताब्दीको परिवर्तित सन्दर्भमा नेपाल भारत सम्बन्ध अब पुनर्परिभाषित गरिनुपर्छ। सम्बन्धलाई उपलब्धि, सीमा र चुनौती मात्र नभई अब अधिकार र अवसरका रूपमा ससम्मान व्याख्या गर्ने बेला आएको छ, जसका लागि नरेन्द्र मोदीको यो नेपाल भ्रमण एउटा प्रस्थान बिन्दु बन्न सक्छ।
संविधान में हजारों चीजें अच्छी होगी, लेकिन एक कॉमा एक फुल स्टॉप कहीं पर भी ऐसा आ गया जो आज तो पता नहीं रहे, कॉमा है फुल स्टॉप है पता नहीं लिख दिया, लेकिन कहीं 50 साल के बाद 100 साल के बाद कॉमा और फुल स्टॉप के रूप में आया हुआ कोई एक आध चीज कहीं विष बीज न बन जाए, विष वृक्ष का जन्म न दे, जो नेपाल के इन सपनों को रौंद डाले, ऐसी स्थिति कभी आए नहीं। ये बारीकी की चिंता ये संविधान सभा करेगी, ऐसा मुझे पूरा विश्वास है और मैं मानता हूं। आपने जो काम शुरू किया वो अपने आप पे गौरव करने वाला काम है।
2071 साल साउन 18 गते तत्कालीन संविधान सभाको विशेष बैठकमा करिब 45 मिनेट सम्बोधन गरेका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सम्बोधनको मूल अंश करिब 27 मिनेट नेपालको संविधानको विषयमै चासोपूर्वक खर्च गरेका थिए। संविधानको आवश्यकता, प्राथमिकता र विशेषताका विषयमा निकै मर्मस्पर्शी सम्बोधन गरेका मोदीले अशोक सम्राट र भगवान गौतम बुद्धको बुद्धत्वसँग माओवादी जनयुद्धलाई जोडेर संविधान सभाबाट जारी हुन लागेको संविधानलाई नेपालको समृद्धि, विकास र स्थायित्वको महत्त्वपूर्ण दस्तावेज भनेका थिए।
आपका संविधान जो बनेगा वो सिर्फ नेपाल के लिए नहीं, विश्व के लिए एक स्वर्णिम पृष्ठ बनने वाला है, क्योंकि इतिहास के धरोहर में देखें तो एक सम्राट अशोक हुआ करते थे। युद्ध के बाद शांति की तलाश में निकले, युद्ध छोड़ बुद्ध की शरण गए और एक नया स्वर्णिम पृष्ठ लिखा गया। मैं उन सबको बधाई देता हूं जिन्होंने बुलेट का रास्ता छोड़ करके बैलेट के रास्ते पर जाने का संकल्प किया, नेपाल की धरती पर किया। मैं उन सबका अभिनंदन करता हूं जो युद्ध से बुद्ध की ओर प्रयाण किया है और इस सदन में आपकी मौजूदगी युद्ध से बुद्ध की तरफ की आपकी यात्रा का अनुमोदन करती है और इसलिए मैं आपको बधाई देने आया।
तत्कालीन संविधान सभाको बैठकमा पहिलो विशिष्ट विदेशी पाहुनाका रूपमा सम्बोधन गरेका मोदीले नेपाल भ्रमण सकेको केही समयपछि नै संविधान सभाबाट संविधान जारी भयो। तर त्यही संविधानको अन्तर्वस्तुप्रति असहमति जनाउँदै भारतले नेपालमा नाकाबन्दी लगायो। त्यही नाकाबन्दीका कारण बिग्रेको सम्बन्ध सुधारको कोर्समा अहिले दिल्ली उभिएको छ। नेपाल भारत सम्बन्धका विज्ञहरू ठान्छन् मोदीको यो नेपाल भ्रमण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दुई मुलुकको सीमा क्षेत्रमा चर्याइराखेको घाउमा मलम लगाउने दिशामा केन्द्रित हुनुपर्छ। सीमामा विभिन्न बहानामा भइराख्ने थिचोमिचो रोक्न र अहिलेसम्म भएका गल्ती कमजोरीको प्रायश्चित गर्ने दिशामा यो भ्रमण केन्द्रित गराउन सक्नुपर्छ।
बेलायतको पपुलेसन र बिहारको पपुलेसन पनि कम्पेरिजन गरेर हेर्ने झन्डै झन्डै बराबरै होला।
बेलायत पाँचौँ हुनु, के अरे सातौँ हुनु र चाहिँ नि इन्डिया छैटौँ हुनुमा त्यसले के कति अर्थ राख्छ? मलाई लाग्छ इन्डियाकै अगाडि पनि अझै 50देखि 100 वर्षसम्म एउटा ठुलो चुनौती छ, त्यो गरिबीको चुनौती। हामीले यथार्थपरक ढङ्गले हेर्नुपर्छ त्यो गरिबीको चुनौती।
नेपाल र भारतका बीचमा थुप्रै व्यापारिक असमझदारी छन्। असमान सन्धि सम्झौताको फेहरिस्ता 1950को नेपाल भारत मैत्री सन्धिको श्रृङ्खलाबाट जोडिएर महाकाली र पञ्चेश्वरसम्म आइपुगिसकेको छ। सम्झौता गर्ने तर पालनामा सधैँ जालझेल गर्ने मानसिकताबाट भारतीय संस्थापन पक्ष बाहिर निस्कन नसकेको आरोप दिल्लीमाथि लाग्दै आएको छ, जसमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले यसअघि नेपाल आउँदा गरेको प्रतिबद्धताहरू नै अलपत्र छन् र अहिलेको भ्रमणमा नेपालले उठाउन पर्ने यो अर्को प्रश्न हो।
और नेपाल के लाखों लोग हिंदुस्तान में रहते हैं, बेटे परिवार से बात करना चाहते हैं, कर नहीं पाता है, नमस्ते करके फोन रख देता है। मैं स्थिति बदलना चाहता हूं। दोनों देशों में ये जो सर्विस प्रोवाइडर हैं उनसे मिलकर के हम भी बात करेंगे, आप भी बात कीजिए। ये कनेक्टिविटी ऐसी नहीं होनी चाहिए हमारे बीच में। बड़े आराम से, सहज से, कम खर्चे में बात हो और उसी से तो नाता जुड़ता है। लाइव कम्युनिकेशन जितना बढ़ता है उतने नाता बनता है और हम उसको बढ़ावा देना चाहते हैं।
भारतले विगतमा व्यक्त गरेका अनगिन्ती प्रतिबद्धता अलपत्र छाडेको र पटक पटक नेपाल सरकारको मन जित्ने नाममा आश्वासनको चाङ मात्रै थपिराखेको आरोप दिल्लीमाथि लाग्दै आएको छ। 6 दशकदेखि बहसमा रहेको पञ्चेश्वर बहुउद्देश्यीय आयोजना त्यसैको एउटा उदाहरण हो। उक्त आयोजनाको अहिलेसम्म DPR समेत बन्न सकेको छैन। यो बीचमा नेपाली प्रधानमन्त्री भारत जाँदा होस् वा भारतीय प्रधानमन्त्री नेपाल आउँदा पञ्चेश्वर छलफलको विषय बन्छ, तर कुनै पनि उपलब्धि देखिएको छैन।
मैं मानता हूं एक साल के भीतर भीतर 5600 मेगावाट का ये प्रोजेक्ट काम आरंभ हो जाए। आप कल्पना कर सकते हैं नेपाल की कितनी बड़ी सेवा होगी। आज नेपाल के पास जितनी बिजली है उससे करीब करीब 5 गुना बिजली, छोटी बात नहीं है जी। भारत नेपाल को 10,000 करोड़ नेपाली रुपए कंसेशनल लाइन ऑफ क्रेडिट की सहायता देने का हमने निर्णय किया है। हम यह सुनिश्चित करेंगे कि इस क्रेडिट का उपयोग नेपाल की प्राथमिकता पर होगा। आप इसे हाइड्रो पावर, इंफ्रास्ट्रक्चर, इन सारे क्षेत्रों में लगाएं तो ये करीब $1 बिलियन जैसे अमाउंट में आज और पहले इसका जो दिया हुआ है ये इससे अलग है, उसके साथ इसको जोड़ना जरूर, वो अलग है, वो दे दिया, ये नया है।
पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाको बाँध स्थल सन् 1956मा भारतीय पक्षले पहिचान गरेको हो। सन् 1971को आयोजना प्रतिवेदनमा 1000 मेगावाट क्षमताको देखिए पनि सन् 1991मा यो आयोजनाको बाँध 315 मिटर बनाइँदा कुल उत्पादन 6480 मेगावाट हुने देखिएको छ र 1995मा यो आयोजनाको नेपाल तर्फबाट विस्तृत आयोजना प्रतिवेदन समेत बनिसकेको छ। सीमा नदीको आयोजना सम्पन्न गर्न द्विपक्षीय सहमति हुनुपर्ने भएकाले विविध चरणमा दुई पक्षका बीचमा वार्ता पनि भएका छन्, तर अहिलेसम्म आयोजनाको विषयमा कुनै पनि सहमति भएको छैन। विज्ञहरू भन्छन्, नेपाल सरकार तथा भारत सरकारका बीचमा महाकाली नदीको शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर आयोजनाका सम्बन्धमा विक्रम सम्वत 2052 साल माघ 29 गते सन्धि भएपछि द्विराष्ट्रिय लगानीमा संयुक्त रूपमा आयोजना सञ्चालन गर्ने निर्णय भइसकेको छ। सोही अनुसार विक्रम सम्वत 2066 साल मङ्सिर 9 गते नेपाल सरकारको जलस्रोत मन्त्रालयका सचिव र भारत सरकारको जलस्रोतको संयुक्त समितिको बैठकमा पञ्चेश्वर विकास प्राधिकरण समेत गठन भएको छ र विस्तृत आयोजना प्रतिवेदन तथा अरू आवश्यक कार्य सम्पन्न गर्ने सहमति पनि भएको हो।
तर भारतीय पक्षले अहिलेसम्म तल्लो शारदा बाँधमा उपलब्ध भएको पानीको मात्रा तलमाथि हुन नहुने अडान राखेपछि डिपिआर अलपत्र छ। यो अहिलेको भ्रमणमा नेपालले उठाउनै पर्ने अर्को एजेन्डा हो।
यदि हामीले त्यही पोइन्टबाट सुरु गरेनौँ भने यो एउटा ठुलो समस्या बन्छ। किन भन्छ? सुस्तामा नदीले कोष परिवर्तन गरेर भयो, अब कोष परिवर्तनै गरेर नारायण नदीले अब चाहिँ त्यो पूर्वबाट पश्चिमतिर लाग्यो। अब त्यसका निम्ति हामीले कमसेकम पनि ठुलै एउटा चाहिँ काम गर्नुपर्छ। अर्को कालापानीको सन्दर्भमा के भने यसलाई हामीले टाइट चाहिँ पोइन्ट भन्यौँ, अझ चिनको पनि सहमति चाहिन्छ भनेर भन्यो। तपाईँलाई याद म दिलाउँछु एउटा I remind you, अहिलेकै चाहिँ नि गृहमन्त्री त्यतिखेर रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ नि कतै बोल्नुभयो कि कालापानीमा चाहिँ भारतलाई पनि समावेश गर्नुपर्छ, चिनलाई पनि गर्नुपर्छ भन्दाखेरि अलिकति विवाद पनि भयो। तर मैले भन्न खोजेको के भने आजका दिनमा पनि हाम्रो च्यालेन्ज चाहिँ यो बोर्डर हो है।
पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणकै क्रममा समेत विवादित विषयमा सहमति खोज्ने र यो पञ्चेश्वर आयोजनाको संयुक्त उद्घाटन गर्ने गरी तयारी समेत भएको थियो। तर अन्तिम समयमा रोकियो र पञ्चेश्वर प्राधिकरणले अहिले त्यसको संयुक्त उद्घाटन काठमाडौँबाटै गराउने चाँजो पाँजो मिलाइराखेको छ। प्राधिकरणले विक्रमसम्म 2073 साल चैतमै डिपिआरको अन्तिम मसौदा समेत बुझाएको छ र यो बीचमा पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउबा प्रधानमन्त्रीकै रूपमा दिल्ली भ्रमणमा गइसकेका छन्। भारतले पानीको विद्यमान उपयोगको विषयलाई प्रमुख प्राथमिकतामा राखेपछि यो विषयमा समस्या उठिराखेको छ। महाकाली सन्धि अनुसार भारतले उठाएको उक्त विषय यो सन्धिले चिन्दैन। यो आयोजनाबाट 6048 मेगावाट बिजुली उत्पादन हुने अर्को प्रतिवेदन छ र त्योभन्दा केही तल बनेको सहायक बाँध रिरेक लेभिङ ड्यामबाट थप 24 मेगावाट बिजुली उत्पादन हुने अध्ययनले देखाएको छ। आयोजनाको निर्माणपछि नेपालमा 3000 हेक्टर र भारतमा 6 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा समेत पुग्ने देखिन्छ। तर 2007 सालको राजनीतिक परिवर्तन पछिका हरेक राजनीतिक घटनाक्रममा नेपालमा निर्णायक भूमिकामा देखिएको भारतले सम्बन्ध सुधारका लागि गतिलो व्यवहार यो बीचमा देखाउन सकेको छैन। सबैभन्दा ठूलो समस्या सीमा क्षेत्रमा अहिले पनि विद्यमान छ।
दार्चुलासम्म हामीहरू ट्राभल गरेका छौँ, सबै पोइन्टमा गएर हेरेका छौँ, सब गरेका छौँ। ठुलो प्रब्लम छैन। It's not a big problem. Border, for example, now it is one of the contentious areas. अहिलेको बोर्डर एरिया पिलर हरायो भने, पिलर हरायो त्यो लोकल लेभलको अथोरिटीलाई दिए भइगयो नि, तिमीहरू उताको र यताको मिलेर पिलर हराएको छ भने त्यहाँ तुरुन्त राख भनौँ न। अहिले त joint mechanism, they have created joint mechanism, त्यो पनि नयाँ डेभलपमेन्ट भइरहेको छ क्या। चेन्ज अब हामीलाई त्यति थाहा पनि डिटेलमा हुँदो रहेछ। त्यो फिल्डमा गएपछि अनि त्यो हाम्रो अफिसरहरूसँग कुरा गरेपछि, सिडिओहरूसँग कुरा गरेपछि, आर्मी पुलिस फोर्सको मान्छेसँग कुरा गरेपछि, उताको एसएसपीसँग र मेजिस्ट्रेटसँग, अनि त्यो जोइन्ट मेकानिजम बनाएको कुरा थाहा हुँदो रहेछ। यस्तो कुराहरू चाहिँ फिल्ड बेस्ड स्टडीबाट मात्रै हुनसक्छ, not because in काठमाडौँमा बसेर ठुल्ठुलो लेख लेखेर हुँदैन क्या।
नरेन्द्र मोदीको नेपाल भ्रमणको पूर्व सन्ध्यामा नेपाल भारत बीचको बढ्दो व्यापार घाटा र असमान व्यापारिक सम्बन्धको विषयमा समेत बहस चुलिएको छ। नेपालबाट भारत निर्यात हुने अर्गानिक उत्पादन, चिया, अलैँची तथा अदुवाको निकासीमा भारतीय पक्षले गरिराखेको अवरोधको पछिल्लो श्रृङ्खला मोदी भ्रमणको सेरोफेरोमै देखिराखेको छ। यो नेपालले उठाउनै पर्ने अर्को विषय हो, जसले दुई मुलुकबीचको सम्बन्धमा नागरिक स्तरमा समस्या चर्काइदिएको छ। तैपनि दुई मुलुकबीचको राजनीतिक स्तरको पछिल्लो सम्बन्धलाई व्याख्या गर्नेहरू अहिले पनि भनिराखेका छन्। दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओढ्ने पुरानो परम्परा अझै हटेको छैन। यो भ्रमण फेरि पनि औपचारिकतामा मात्रै सीमित रहन सक्छ।
नेपाल सरकार अहिले भारतसँगको सम्बन्ध सुमधुर बनाएर देखाउन आतुर छ। यस्तै आतुरता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीमा पनि झल्किएको छ। नयाँ संविधान घोषणा भएपछि भारतले लगाएको नाकाबन्दी र त्यसको असरले नेपालीले अझै बिर्सेका छैनन्, जसले नेपालमा प्रशस्तै भारत विरोधी भावना पैदा गराएको छ। यसलाई मत्थर पार्नु र छिमेकी मुलुकसँगको सम्बन्ध कसिलो बनाउनु अहिले भारतका लागि जति दबाव छ, यस्तै दबाव वर्तमान नेपाल सरकारलाई पनि छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी नेपाल र भारतका बीचमा विद्यमान समस्या र प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो नेपाल भ्रमणको चर्चा गरिरहेका छौँ। यसअघि नेपाल भूकम्पीय विपत्तिमा परेको बेला भारतले नाकाबन्दी लगाएपछि सम्बन्धमा दरार पैदा भएको हो। त्यही भारतले लगाएको नाकाबन्दीको विरोध गरेर राजनीतिक उचाइ बनाएका केपी शर्मा ओली अहिले सम्बन्धका आयाम सुधारका लागि प्रतिबद्ध देखिएका छन्। यो अवस्थामा सामाजिक सञ्जालहरूमा मोदीको यो भ्रमणलाई ओलीको राष्ट्रवादको नाडी छाम्ने अवसरका रूपमा समेत व्याख्या गरिएको छ। तर परराष्ट्रविदहरूले यो भ्रमणलाई कसरी बुझेका छन् त?
खास गरिकन जहिले सम्झौता हुन्छ नि त्यो बेलामा नै हामीले प्रशस्त होमवर्क गरेर त्यो सम्झौता गरेका हुँदैनौँ। सुरुमा सम्झौताको बारेमा कुरा गरेर अनि बल्ल एक्सर्साइज सुरु गर्ने भएको हुनाले पनि त्यो हामीले आशा गरे अनुसार चाहिँ त्यो कार्यान्वयन हुँदैन। सिम्पल कुरा हो यो त। यसमा दुई तिनवटा कुरालाई हामीले बिर्सनु हुँदैन। एउटा त इन्डिया र हाम्रो जुन खालको पोलिटिकल हिस्ट्री छ त्यो चाहिँ खास गरिकन कोलोनियल इरामा इस्टाब्लिस्ड भएको हो र त्यो खालको माइन्डसेट इन्डियनहरूसँग अहिले पनि बाँकी रहेको देखिन्छ। अनि दोस्रो चाहिँ हाम्रो आफ्नो समहाउ त्यो त्यही लेभलको नभए पनि हामीले अझ त्यसलाई भएकोभन्दा बढी बुझ्छौँ, त्यो किन भन्दा हाम्रो इन्फेरिटी पनि हो होइन। अनि तेस्रो चाहिँ यो एउटा पावरको क्यारेक्टर नै के हो भने धेरैजसो उसले चाहिँ हरेक राष्ट्रहरूलाई अथवा छिमेकीहरूलाई आफ्नो प्रभाव क्षेत्रभित्र राख्न चाहन्छ। सकेसम्म त्यो ती राष्ट्रहरू आफ्नो अनुकूल भइदिउन्, अनुकूल हुन नसके पनि आफ्नो विरुद्धमा जान नसकुन्, त्यसको लागि चाहिँ त्यो राष्ट्रभित्रको सामान्यभन्दा सामान्य विशेष गरी लिडरसिपको अवस्थाको हुँदाखेरि आफ्नो लागि चाहिँ अनुकूल हुन्छ। त्यो कुरा चाहिँ हरेक शक्ति राष्ट्रले हेरेको हुन्छ र इन्डियाले पनि हेर्छ। त्यो हाम्रो कस्टमा मात्रै होइन, बङ्गलादेशको कुरा तपाईँले सोच्नुभयो भने पनि इभन माल्दिभ्सको कुरा हेर्नुहोस्, श्रीलङ्काको कुरा हेर्नुहोस्, भुटान त छँदैछ। यो सबै यो खास शक्तिको एउटा क्यारेक्टर हो र इन्डिया एउटा इमर्जिङ राष्ट्र पनि हो। त्यसले गर्दाखेरि एउटा मात्रै कम्पोनेन्टले यो भएको भन्ने चाहिँ मलाई लाग्दैन। एउटा हाम्रो पोलिटिकल हिस्ट्री अनि अर्को चाहिँ हाम्रो र इन्डियन अहिलेको इस्टाब्लिसमेन्ट्सको माइन्डसेट, दुवैतिर इन्फेरियर र कोलोनियल माइन्डसेट। अनि तेस्रो चाहिँ मैले अहिले भने जस्तै पावरको एउटा त्यो जुन खालको कोएर्सन हुन्छ त्यो खालको कन्सेप्टले नै यसलाई गाइड गरे हुन्छ। र यी तिनवटा कुराहरूले नै बेला बेलामा हाम्रो इन्डियासँगको सम्बन्ध स्मुथ हुन नसक्ने अवस्था सिर्जना गरे हुन्छ। एक्सर्साइजको कुरा गर्दा मैले नेपाल मात्रै भनेको छैन, भारतको पनि भनेको छु। अनि अर्को कुरा त्यो मैले त्यही कुरालाई त फेरि पनि दोहोऱ्याउनु पर्ने हुन्छ, किन भन्दा होमवर्क नभइकन बोलेको कुराहरू त फेरि पनि गएर होमवर्क गर्दाखेरि अथवा फर्केर होमवर्क गर्दाखेरि अभियसली टाइम लिन्छ। अनि त्यस पछाडि मात्रै कन्सल्टेसनमा जाँदाखेरि त्यहाँ थुप्रै अब्सटेकलहरू जुन आउँछन् त्यसले गर्दाखेरि ढिलो भएको पनि हुन्छ। तेस्रो चाहिँ हाम्रो चाहिँ खास गरिकन फलोअप गर्ने चाहिँ त्यही राष्ट्रको जिम्मेवारी हुन्छ जुन राष्ट्रले त्यो रिसिभ गरे हुन्छ, रिसिभिङ राष्ट्रको जिम्मेवारी हुन्छ। सायद फलोअपमा पनि हामी पछि परे पनि हुनसक्छ। यी सबै कुराहरू हुने हुन्, त्यो एउटा मात्रै फ्याक्टरले त्यो काम गरे हुन्छ भन्ने चाहिँ होइन।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दुई फरक फरक समयमा नेपाल भ्रमण गर्दा नेपालसँगको सम्बन्ध सुधार्नै पर्ने दबाव मोदी र ओली दुवैलाई बराबर छ। किनकि नेपालमा हरेक सरकार आफ्नै पालामा मात्र भारतसँग विशेष सम्बन्ध थियो भन्ने पुष्टि गर्न खोजिरहेका हुन्छन् र त्यो बाध्यता अहिले भारत सरकार सामु पनि छ। त्यसैले दुई प्रधानमन्त्रीका अहिलेसम्मका भनाइलाई आधार मान्ने हो भने दुई देशबीचको तिक्तता अहिले सरकारी स्तरमा सामान्य भएको छ। तथापि नेपालमा राष्ट्रवादी छवि बनाएर अहिलेको राजनीतिक उचाइमा पुगेका ओलीका निम्ति भने सरकारमा पुगेपछि भारत भक्त बन्न खोजेको आक्षेप लाग्न थालिसकेको छ। यो आक्षेपबाट जोगिन पनि ओलीले नेपाल पक्षीय एजेन्डा राख्न सक्नुपर्छ, नत्र यो वाम गठबन्धनको चुनावी प्रतिबद्धता र ओलीको राष्ट्रवादी छवि नाप्ने गतिलो मानक बन्नेछ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।